नमस्कार तथा स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। आज मैले यो निमा सेटबाट प्रश्न नम्बर 5 मा सोधिने पदवर्ग सम्बन्धी अभ्यास लिएर आएको छु। सिधै प्रवेश गरौँ विलम्ब नगरिकन। 1 नम्बरमा छ, विद्युतीय माध्यमबाट समाचार लेख्दा पत्रकारले खासै ध्यान दिएको पाइँदैन। पत्र पत्रिकाको समाचारमा भने उनीहरूले किन बढी ध्यान दिएको होला? यहाँ समाचार शब्द सजिलो छ, नाम हो, खबर, समाचार उसलाई होइन, जे भनेर टेर्दछौँ त्यो शब्द नाम हुन्छ, त्यसैले समाचार नाम हो। त्यसपछि लेख्दा असमापिका क्रियाहरू आउने अथवा यहाँ लेख्दाले अवस्थाले पनि बताएको छ। यो अवस्था बताउने शब्दहरू चाहिँ समय अवस्था स्थान बताउने शब्द क्रियायोगी हुन्छ। त्यसैले लेख्दा क्रियायोगी हो अथवा यसलाई क्रिया विशेषण भन्दा पनि हुन्छ, क्रियायोगी हो। त्यसपछि अर्को शब्द पाइँदैन, यो समापिका क्रिया हो, बाँकी पनि टुङ्गिएको छ, पूर्ण क्रिया हो, त्यसैले यो क्रियापद हो। समाचारमा, समाचार आफै नाम हो, मा विभक्ति जोडिएपछि मा नामयोगी पनि हो र समाचारमा पुरै भएपछि एउटा स्थानलाई बतायो, तसर्थ समाचारमा पनि क्रियायोगी हुन्छ, क्रियायोगी हुन्छ। उनीहरूले, उनीहरू सर्वनाम हो, नामको सट्टामा प्रयोग हुने शब्द र ले विभक्ति यसमा कुनै पनि यसको पदवर्गमा प्रभाव पार्दैन, त्यसैले उनीहरू सर्वनाम हो। बढी ध्यान नाम हो र त्यसको मात्रा बताउने, गुण बताउने शब्द बढी भएकोले बढी चाहिँ विशेषण हो, विशेषण। यो भिडियोलाई तपाईँहरूले एउटा पृष्ठपोषणको रूपमा लिनुहोला। पहिले आफैले अभ्यास गरेर त्यसपछि सही भयो भएन भनेर रुजु गर्नको लागि मात्रै भिडियोलाई हेर्नुहोला। 2 नम्बरमा जाउँ। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदको पदवर्ग पहिचान गर्नुहोस्। आफ्नो देशको उन्नति भयो भने, यहाँ आफ्नो जति पनि भेदक विशेषण हुन्छन्, कोकाकी, रोराई, उनीहरूले विशेषण हुन्, त्यसैले आफ्नो विशेषण, आफ्नो विशेषण हो। भयो क्रियापद, क्रिया अथवा क्रियापद। पनि, पनि संयोजक हुन्छ, किनभने आफ्नो पनि अरूको पनि, यो यहाँ प्रत्यक्ष रूपमा दुईटा पदवर्गको के अरे पद अथवा वाक्यलाई जोड्ने रूपमा नदेखाइए पनि पनिले जहिले पनि अर्को अर्कोसँग सम्बन्ध राख्न नै खोजेको छ र पनिको स्वतन्त्र अर्थ छ, त्यसैले यसलाई निपातमा नराखेर विषयलाई संयोजक हुनु होला। पनि संयोजक हो। उन्नति, उन्नति विशेषण,
क्यालकुलेटर,
विशेषण।
लेटर,
भन्ने, भन्ने कुरा, भने भनेको भए सोखो भने संयोजक हुन्थ्यो, भन्ने कुरा नाम हो भने भन्ने विशेषण हो।
साफ होला। जडै जडै
कुन कुरा? भन्ने कुरा, त्यसैले विशेषण हो।
जडै
आफू सर्वनाम हो, आफू सर्वनाम। अब अर्कोमा जाउँ। स्याबास, तिमीले भनेको सबै मानेर सफलता पायो, तिम्रो कुरा सुनेर सबैको इच्छा पुरा भए जस्तै भयो। स्याबास सजिलो छ, विस्मयसूचक चिन्ह पनि छ, यो विस्मयादि बोधक हो। त्यसपछि अर्को तिमीले, तिमी सर्वनाम हो। सफलता, सफलता नाम हो, ता लागेको त प्रत्यय लागेका सम्पूर्ण नाम नै हुन्छ, सफलता नाम हो।
क्यालकुलेटर, क्यालकुलेटर।
तिम्रो विशेषण, ककाकी रोरारी नुनारी लागेका सम्पूर्ण सर्वनामहरू विशेषण हुन्छन्। तिम्रो
मोबाइल
विशेषण हो। सबैको, यहाँ यसमा पनि भेदक, यो पनि विशेषण, भेदक विशेषण हो। षष्ठी विभक्ति लागेका सबै शब्दहरू विशेषणभित्र पर्छन्, त्यसैले सबैको पनि विशेषण भयो। जस्तै भयो, पुरा भए जस्तै, यहाँ जस्तै भएसँग नटाँसिए पनि भए जस्तै उनको सँगसँगै आउनुपर्ने हो, त्यसैले जस्तै चाहिँ यहाँ नामयोगी हो। दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदको पदवर्ग पहिचान गर्नुहोस्। काठमाडौँमा बस्ने साथीलाई मैले चाँडै घर फर्कन अनुरोध गरेँ। उनले काठमाडौँ राम्रै भए पनि म चाहिँ आउँदिनँ भन्दै टेलिफोनको स्विच दबाए। अब यहाँ काठमाडौँमा सप्तमी विभक्ति लागेपछि नाम पनि स्थान बन्दछ, त्यसैले काठमाडौँमा चाहिँ क्रियायोगी हो। काठमाडौँ नाम हो, मा नामयोगी हो र संयुक्त रूपमा चाहिँ यो स्थान बताउने शब्द भएकोले क्रियायोगी हो। त्यसपछि साथी शब्द नाम हो, स्वयं सिद्ध छ। गरे क्रियापद, काठमाडौँ नाम, म सर्वनाम, यहाँ चाहिँ छुट्टै राखेको छ र पनि यो नामयोगी हो, म चाहिँ। हस्, धन्यवाद। अब अर्को नम्बरमा जाउँ, पाँचौँ नम्बरमा। उनीहरू, पाँचौँ नम्बरमा उनीहरू अब आफ्नो काममा कहिल्यै अल्छी गर्दैनन्, बरु आफू समेत लागेर अरूको पनि काम गर्छन्।
Hey there. Subscribe to my channel. And also press this bell icon.
यहाँ अबले सबै जनाउने भएकोले अब क्रियायोगी हो। आफ्नो विशेषण, काम नाम, गर्दैनन् क्रिया, आफू सर्वनाम, अरूको पनि काम गर्छन् संयोजक, पनि संयोजक। अब क्रियायोगी, आफ्नो विशेषण, काम नाम, गर्दैनन् क्रिया, आफू सर्वनाम र पनि संयोजक। छैठौँ नम्बरमा आमाले छोरालाई भनिन् पृथ्वी गोलो छ भनी वैज्ञानिकहरूले भनेका छन्, त्यसैले हाम्रो पुस्तकभित्र पनि यिनै कुरा लेखिएका कारण हामीले राम्रोसँग पढ्नुपर्छ। यहाँ हेरौँ, भनिन् क्रियापद, भनी पृथ्वी गोलो छ भनी वैज्ञानिक, भनी भनेको भनेर भन्ने अर्थमा हो, त्यसैले यो चाहिँ क्रियायोगी हुन्छ। भनेका छन् क्रियापद, हाम्रो विशेषण, भित्र नामयोगी र हामीले सर्वनाम। यो भिडियो हेरिरहँदाखेरि तपाईँलाई यहाँ दिएको उत्तरमध्ये कुनैमा शङ्का लागेमा त्यहाँ कमेन्ट बक्समा लेख्नुहोला, यसको प्रतिक्रिया म अवश्य पनि दिनेछु। अब अर्को सातौँ नम्बरमा दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदको पदवर्ग पहिचान गर्नुहोस्। रिचाले परीक्षामा धेरै अङ्क ल्याइन्, त्यसैले उनी प्रथम पनि भइन्। रिचाको मेहनत सार्थक भयो। अब यहाँ रिचा नाम हो, परीक्षा मा परीक्षा मात्र भएको नाम हुन्थ्यो, परीक्षामा भएपछि अघि जस्तै क्रियायोगी भयो, क्रियायोगी। त्यसपछि ल्याइन् क्रियापद, त्यसैले संयोजक, उनी सर्वनाम, ऋचाको षष्ठी विभक्ति लागिसकेपछि ऋचाको विशेषण। अब आठौँ नम्बरमा खेलिरहेकी छोरीलाई तिमी किन विद्यालय गएनौ भनी सोधे। म त खेल्दै गर्दा सबै बिर्सिएछु भन्दै ऊ चाँडो चाँडो विद्यालयतर्फ लागि। अब यहाँ खेलिरहेकी छोरी, छोरी नाम, खेलिरहेकी अवस्था के अरे विशेषता, त्यसैले खेलिरहेकी छोरी, कुन छोरी? खेलिरहेकी छोरी, खेलिरहेकी विशेषण भयो। छोरी नाम, गइनौ क्रिया, त निपात, ऊ सर्वनाम, चाँडो चाँडो क्रियायोगी। क्रियाको तरिका, मात्रा, अवस्था आदि कसरी जान्छ, चाँडो चाँडो जान्छ, तरिका रीति बताउनु भएकोले यो चाहिँ क्रियायोगी हो। अब त्यसपछि अर्को नवौँ नम्बरमा बाबुले छोरालाई तिमीसँग धेरै कुरा गर्नु छ, त्यसकारण तिम्रो काम सकेर आऊ भन्दै कराए। अब यहाँ बाबुले तिमीसँग, तिमी सर्वनाम हो, धेरै कुरा, कुरा नाम, कति कुरा, धेरै कुरा, धेरै विशेषण, त्यसकारण संयोजक, यहाँ पूर्णविराम हुनु हुँदैन थियो, त्यसकारण संयोजक हो, वाक्यलाई जोड्ने काम गरेको छ। तिम्रो उपवाक्य र षष्ठी विभक्ति लागेका शब्दहरू विशेषण हुन्छ, त्यसैले विशेषण हो यो। आऊ क्रिया जो क्रियापद, रे निपात। ढकमक्क फुल, यो दशौं नम्बरमा ढकमक्क फुल फुलेको फुलबारीमा आज विद्यार्थीसँगै रमाइलो गरियो, उनीहरूले त फुलबारी निकै मन पराए। यहाँ फुलेको फुलबारी, फुलबारी नाम, फुलेको विशेषण, त्यसैले फुलेको विशेषण लेखे पहिले। फुलबारी नाम, रमाइलो गरियो, यहाँ रमाइलो वस्तु नभएर क्रियालाई बुझाउने भएकोले रमाइलो क्रियायोगी भयो। उनीहरू सर्वनाम, त निपात, फुलबारी नाम। यहाँ एउटै शब्द दुईचोटि दिएको छ, फुलबारी फुलबारी दुईचोटि नाम नै हो। फुलबारीमा पुरै अन्डरलाइन गरेको भए क्रियायोगी हुन्थ्यो। तपाईले असल कुरालाई राम्ररी लिनुपर्छ तर खराब मानिससित जोगिनुपर्छ, नत्र तपाईको भविष्य खराब हुन सक्छ। यहाँ तपाई सर्वनाम हो, असल पनि विशेषण हो, लिनुपर्छ क्रिया, सित नामयोगी, नत्र संयोजक, तपाईको षष्ठी विभक्ति लागेको यो भेदक विशेषण हो। दिएको अनुच्छेदमा रेखाङ्कन 12 नम्बरमा गरेका पदको पदवर्ग छुट्याउनु पहिचान गर्नुहोस्।
प्रज्ञाको मेहनत र अठोट देखेर भन्ने वाक्यमा प्रज्ञाको पुरैलाई गरेको छ, षष्ठी विभक्ति लागेको भेदक विशेषण हो, त्यसैले यो विशेषण र संयोजक देखेर क्रियायोगी भए क्रिया, प्रज्ञा नाम, सबैले सर्वनाम। धन्यवाद।
Hey there.
यो पदवर्ग सम्बन्धी
Subscribe to my channel. And also press this bell icon.
Video मैले प्रस्तुत गरेँ। यसमा तपाईलाई शङ्का लागेमा अथवा कुनै त्रुटि पाउनु भएमा कृपया कमेन्ट गर्नुहोला, त्यसलाई म अवश्य पनि मनन गर्नेछु र प्रतिक्रिया दिनेछु। हस्, धन्यवाद सबैलाई।